सर्वप्रथम नेपाल क्रिकेट सङ्घका कार्यकारी सदस्य माधव कर्मचारीज्यूलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। क्रिकेट सङ्घका एक्जिक्युटिभ मेम्बर श्री वीरेन्द्र बहादुर चन्दज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध, कार्यकारी सदस्य श्री आयुष श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी नेपाल क्रिकेट सङ्घका कार्यकारी सदस्य श्री श्रीधर केसीज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। यो सँगै नेपाल नेसनल अन्डर 19 क्रिकेट टिमका प्रमुख प्रशिक्षक श्री महेश रिजाल सरलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। 19 नेसनल क्रिकेट टिमका कप्तान पूजा महतोज्यूलाई पनि म आसन ग्रहण अनुरोध गर्न चाहन्छु। खेलाडीहरूलाई यथास्थानमा।
धन्यवाद भानुजी। उपस्थित सम्पूर्ण खेलाडीहरू, हाम्रो लागि यो गर्वको कुरा हो कि हामी युथ 19 वर्ल्ड कप महिलामा हामी क्वालिफाई गरेको छौँ। र यो सबभन्दा राम्रो पक्ष के हो भने यो एसिया कप, युथ 19 एसिया कप हामीले इन्डिया र पाकिस्तानसँग हामीले यो म्याच खेल्न गइरहेछौँ। यसले हाम्रो युथ 19 वर्ल्ड कपको लागि पनि एकदम राम्रो ठुलो एक्सपोजर समेत हो। यसले गर्दा हामीले भोलिको दिनमा वर्ल्ड कपको लागि एउटा हाम्रो के छ, हाम्रो के छ, हाम्रो पक्ष के छ, राम्रो नराम्रो यो छुट्याउने पनि एउटा हामीले यो प्रतियोगिता र यसले गर्दा बहिनीहरूमा पनि एउटा उत्साह पनि हुनेछ, किनभने इन्डिया पाकिस्तान भनेको वर्ल्डको ठुलो टिमहरू हो, होइन? त्यसले गर्दाखेरि पनि हामीले भोलि गएर धेरै राम्रो एक्सपोजर पाउँछ र मलाई आशा छ हाम्रो नेपाली महिला टिमले पक्कै पनि भोलिको दिनमा राम्रो पर्फर्मेन्स गर्नेछ र यो इन्डिया पाकिस्तानलाई हामी हराउन सक्ने हामीले युथ 19 वर्ल्ड कपमा छनौट भएर गरिसकेको छौँ र हामी यसलाई साबित पनि गर्छौँ र आगामी दिनमा युथ 19 वर्ल्ड कपको लागि
टिमले के कस्तो तयारी गरिरहेको छ, यो सम्बन्धमा आफ्नो थोरै भनाइ राखिदिनु हुन 19 टिमका प्रमुख प्रशिक्षक महेश रिजाल सरलाई चाहिँ म रिक्वेस्ट गर्छु।
हजुर, धन्यवाद भानु सर। यहाँ मञ्चमा आसीन सम्पूर्ण हाम्रो यस टोलीले आफ्नो अभ्यास 27 तारिकदेखि सुरु गरेका थियो, जसमा हामीहरूले आफूलाई आवश्यक गर्नुपर्ने आवश्यक तयारी अभ्यास म्याचहरू खेलेका थियौँ, होइन। हामीहरू यो एसिया कपमा हाम्रो टोलीको सहभागिताको सन्दर्भमा भन्नुपर्दा चाहिँ हामीहरू चाहिँ जस्तो अब कोसँग खेल्न गइरहेछौँ भन्दा पनि आफूहरू राम्रो क्रिकेट उहाँ गएर राम्रो क्रिकेट खेल्ने कुरामा चाहिँ बढी केन्द्रित रहेका छौँ। राम्रो क्रिकेट को खेलको प्रदर्शन गर्न हामीहरू सफल रहँदाखेरि भनौँ न, या भनौँ हामीहरूले आफ्नो गेम प्लानलाई प्रपरली एक्जिक्युट गर्न सफल रहँदाखेरि हामीहरूले अपेक्षा गरेको नतिजाको र नजिक रहने गरी नै खेल प्रदर्शन गर्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रो यो एसिया कपमा सहभागिता चाहिँ हाम्रो यो खेलाडीहरूको लागि व्यक्तिगत रूपमा भनौँ या महिला क्रिकेटलाई अगाडि बढाउने कुरामा चाहिँ त्यहाँ प्राप्त गर्ने अनुभव चाहिँ निकै नै उपयोगी र फलदायी रहने छ भन्ने हामीलाई लागेको छ भनौँ। जस्तो अब हामीहरूले अब क्वालिफायरमा प्राप्त गरेको सफलतापछि अब हाम्रो यो युवा टोलीलाई चाहिँ अब निरन्तर रूपमा नै राम्रो क्रिकेट खेलको प्रदर्शन गर्दै त्यसैलाई नै बानीको रूपमा विकसित गर्दै लैजानुपर्ने चुनौती रहेको कुरा पनि हामी सबै खेलाडी लगायत हामी सबैले बुझेको कारणले गर्दाखेरि पनि हामीहरू पनि आउने दिनमा एउटा क्रिकेटको सम्भावित शक्ति, महिला क्रिकेटको सन्दर्भमा महिला शक्ति हुन सक्ने कुरालाई बल पुर्याउनको लागि हामीले मैदानभित्र र मैदान बाहिर गर्ने प्रयत्नमा कुनै कमी राख्ने छैनौँ भन्दै आफ्नो यो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद।
यहाँ उपस्थित हुनुभएकोमा सबैजनालाई मेरो नमस्कार। सर्वप्रथम त म क्यानलाई धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि मलाई एउटा क्याप्टनको जिम्मेवारी दिनुभयो। अनि जसरी हामीले त्यो एसिया वर्ल्ड कप क्वालिफायर्समा खेलेछौँ, यसरी नै अब एसिया कपमा पनि खेल्नेछौँ। अनि सर, अनि क्यानलाई धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि एनपिएल हुँदा हुँदा पनि हामीलाई एउटा राम्रो क्याम्पिङ दिनुभयो। अनि साथै मोन्टी सरलाई पनि धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि यति बिजी सेड्युलमा पनि हामीलाई टाइम दिनुभयो। अनि अब thank you, Jay Nepal.
मोन्टी सरलाई धन्यवाद, क्यानलाई धन्यवाद, अनि जय नेपाल। तर आज नेपाली बोले, आज नेपाली बोले सबै, आज सबै नेपाली बोले। जय नेपाल।
पछाडि। उताको एङ्गल।
भिडियो आउँछ।
दाइले साउन्ड तल गरिहाल्यो।
हामी लाउरे।
फ्ल्याग उल्टा भयो। भानु दाइ।
कहाँ रास्ता है भाई? 2 मिनट।